ल भन।
अनि
अनि बोल्दा बोल्दा जे सब बोल
के हो? अनि
समय आउँदैछ, बवाल बवाल भिडियो आउँदैछ है। अनि हजुर सब्सक्राइब गरेर पनि अनसब्सक्राइब गरेर नभागिदिनु भन्न चाहन्छु है। पहिला हिँडेर आउँथ्यो भने अहिले टक्क लगाएर बाइक चलाउँदै होइन, भ्लग गर्दा हिरो भएर है। जस्ट लाइफस्टाइल मैले अलिकति चेन्ज त गरेको छु आफ्नो है। अझ योभन्दा अझ बेटर बनाउन कोसिस गरिरहेको छु। Let's see के हुन्छ कस्तो हुन्छ है। नजारा हेर्न सक्नुहुन्छ नयाँ बाएको चिल छ ठुलो। मैले चाहिँ चलाइकन अहिले कुदाइरहेको छु है। हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरू मेरो डेली भ्लगमा। यसमी राज तामाङ। यो आराम हुनुहुन्छ नि हजुरहरू? I hope सबजना आराम हुनुहुन्छ होला। म पनि बिन्दास छु। राइट now अहिले शुभमबाट मैले बाइक निकालेर रेडी भइसकेँ म कुद्नलाई। अनि आजको वेदर चाहिँ बबाल, बिहानदेखि टन्टलापुर घाम लागेको छ। लाइक हिजो अस्ति त्यो पानी पर्दाखेरिको जुन माहौल थियो, मन नपरेको माहौल फिल हुन्थ्यो नि त। आज चाहिँ क्या त्यो हुन्छ नि त्यो मन नपरेको त्यो वेदर काटेर आज झ्याप्प घाम लाग्दाखेरि क्या खुसी लाग्ने रहेछ क्या। अब म अलिकति ढिलो भएको कारणले गर्दा चाहिँ हजुरहरूसँग चाहिँ म मोटो भ्लगिङ गर्दै बोल्दै जाउँला है। सुरुदेखि अन्तिमसम्म तपाईँहरू रहनु होला। जो नयाँ हुनुहुन्छ उहाँले चाहिँ प्लिज सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला है। आजको भ्लग पनि बबाल फुल मस्ती रमाइलो गर्नेछौँ। हजुरहरू सुरुदेखि अन्तिमसम्म रहनु होला। यति भन्दै अब हजुरलाई चाहिँ सिधै मोटो भ्लगिङमा भेट्छु म। गोप्रो मन गर्नु पऱ्यो है। Let's go. Okay, ready भयो कुद्नलाई। घाम चाहिँ कडाकै लागेको हो क्या आज चाहिँ, मान्नै पर्छ घामलाई चाहिँ। घाम चडक्क लाएर चट्ट लाएर अब यो मकैहरू भटमासहरू सुक्नको लागि घाम लाग्नु पऱ्यो नि त होइन। बुवाले भने मात्रै थाहा भएको है, फेरि मलाई थाहै छैन यस्तो कुराहरू है। बुवाले भन्नुभयो कि अब यो घाम लाग्नु कारण चाहिँ है मकै भटमास टक्क लाएर पाक्नु पऱ्यो नि त होइन। दुधे हुन्छ नि त, सबै मकै भटमास टक्क लाएर सुक्नु पऱ्यो पाक्नु पऱ्यो भनेर चाहिँ लाग्नु थालेको अरे घाम। बुवाले भन्नुभयो, ए सरी, बुवाले भनेको कारणले चाहिँ मैले थाहा पाएको, मलाई पनि थाहा थिएन त्यस साह्रो। गाइज के गर्नु है, अब हामीले धेरै कुरा जानेको हुँदैन कि, सबै हजुरबा हजुरआमा बुवा आमाबाट नि हामीले सिक्ने हो है। अनि एजुकेसन पार्टहरू नयाँ नयाँ मेमोरी चाहिँ होइन हाम्रो सर मिसहरूबाट सिक्ने हो। सो सबैजना हाम्रो लागि ठुलो गुरु हुन्, हामीले नराम्रो चाहिँ नसोचौँ है, सबैजनाले आदर सम्मान गर्नुपर्छ। यति भन्दै आज भ्लग बवालदारले रमाइलो रमाइलो गर्दै अगाडि बढ्नुपर्छ है। पानीले गर्दाखेरि चाहिँ हिजो अस्तिको पानीले गर्दा यहाँ चाहिँ पिच थियो क्या, पिच त सब उकेर त अहिले त ग्राभेल मात्रै बाँकी रहेछ क्या, गाह्रो छ। आज चाहिँ मेरो क्लास चाहिँ यता संविदा, अनि then त्यसपछि Namaste academy and then kingdom school हुन्छ है। गाह्रो छ, मेरो नि एकै दिनमा 3-4वटा स्कुल पर्छ है। अनि नमस्ते एकाडेमी र यता संविदा मोन्टेसरी चाहिँ लाइक चिल्ड्रेन डेको इभेन्टको लागि फुल अन प्रिपेयर हुँदैछ है। उहाँहरूको नि दामी भिडियो आउँछ, उहाँहरूको नि वेट गर्नु होला। समय आउँदैछ, बवाल बवाल भिडियो आउँदैछ है। अनि हजुर सब्सक्राइब गरेर पनि अनसब्सक्राइब गरेर नभागिदिनु भन्न चाहन्छु है, हृदयदेखि मनदेखि त्यो चाहिँ, किनकि अब फ्यामिली बढिरहेको हुन्छ, फेरि अनसब्सक्राइब गर्दाखेरि चाहिँ कस्तो मन चसक्क लाग्ने रहेछ क्या, बढिरहेको बेला चाहिँ सट्ट फेरि घट्दाखेरि चाहिँ मेरो कन्टेन्ट नराम्रो भएको कि जस्तो लाग्छ कहिले है, कहिले यही हो मेरो कन्टेन्ट कन्टिन्यू यसरी जान्छ है। अब नयाँ ल्याउन यताउति अक्रम बक्रम ल्याउनलाई चाहिँ अलिकति मलाई गाह्रो नै हुन्छ, किनकि साथीभाइहरूसँग भेटघाट गर्नु टाइमै अहिले हुँदैन कि कामले गर्दा। त्यही कारणले गर्दा यो जे छ म काम गर्न जाने बेला नि भिडियो भ्लग यतिकै लिएर हिँड्दा हुन्छ नि त। अनि त्यही कारणले गर्दा अलिकति गाह्रो छ भनौँ मलाई है। ओहो, यहाँ गाडी मोड्न लगाएको होला। टक्क लाएर यो ठाउँको पनि भवालै रमाइलो हुन्छ भने यो ठाउँको नि म पहिला कति हिँडेर आउँथेँ कि यहाँ रिटर्न पहिले स्कुलमा मेरो डान्स क्लास थियो नि त, रिटर्नमा पनि पहिला मैले डान्स सिकाउँथ्यो। लाइक यो कोभिडभन्दा अगाडि कुरा हो है, म हिँडेर आउँथेँ कि मुनिबाट। अहिले राइट now जस काम गर्दा गर्दा स्ट्रगल गर्दा गर्दा केही साधन जोड्न पाएको छु, खुसी लागिरहेछ। अनि यो साधनमा अहिले कुद्दैछु। पहिला हिँडेर आउँथ्यो भने अहिले टक्क लगाएर बाइक चलाउँदै होइन, भ्लग गर्दा हिरो भएर है। जस्ट लाइफस्टाइल मैले अलिकति चेन्ज त गरेको छु आफ्नो है, अझ योभन्दा अझ बेटर बनाउन कोसिस गरिरहेको छु। Let's see के हुन्छ कस्तो हुन्छ है। सो मेरो लाइफ नसकेसम्म चाहिँ म भ्लग बनाउँदै जान्छु। सो हजुरहरूलाई चाहिँ इन्टरटेनमेन्ट दह्रो दिनेछु है, रमाइलो गर्नु होला। गाइज, कुरा गर्दा गर्दा यता पनि संविदा मोन्टेसरी पनि आइपुग्यो। ल हजुरहरूलाई चाहिँ म एकछिनपछि भेटौँला है त्यसको।
ओके, बाइक निकालौँ पहिला, लास्टै गाह्रो छ त यार ठेल्न नै। 155 सिसी बाइक पनि ठेल्न यस्तो गाह्रो भयो मलाई आज। सो गाइज, अहिले चाहिँ हाम्रो समिता मटिसरको डान्स क्लास सकाएर निस्केको छु। अब यहाँबाट तुफान कुद्ने हो सिधा नमस्ते एकाडेमीको लागि कुद्नुपर्छ, काम गर्नुपर्छ, जारी छ, काम जारी छ। ल गाइज, अब हजुरहरूलाई चाहिँ म सिधै नमस्ते एकाडेमी गएर भेट्छु। अनि त्यसपछि नमस्ते एकाडेमी 1 घन्टा क्लास लिएर फेरि म किङडम कुद्नुपर्ने हुन्छ। दौडादौड छ चारैतिर, एट अति रनिङ छ। सो किप वाचिङ गाइज, हो यहाँबाट जाउँ। हजुरलाई अब सिधै नमस्ते एकाडेमी गएर भेट्छु है। Let's go guys. अहिले चाहिँ हाम्रो नमस्ते एकाडेमी टौखेल आइपुग्यो। अब यहाँको क्लास टक्क मजासँग लिनुपर्ने हुन्छ। आज चाहिँ म बाहिर गराउँछु, बाहिर प्र्याक्टिस गराउँछु। अनि त्यसपछि क्लास सकाएर यहाँबाट फेरि किङडम जानुपर्ने हुन्छ। गाह्रो छ। आज चाहिँ म उहाँहरूको डान्स थोरै थोरै राख्छु म आज चाहिँ। घन्टी ठोकौँ अनि त्यसपछि भित्र जाउँ। Let's go guys. Guys, अहिले चाहिँ म नमस्ते एकाडेमीको क्लास सकाएर निस्क्यो। भिडियो लिउँला भनेको तल ग्राउन्डमा डान्स गर्न थालेपछि भिडियो लिनै पाएन, त्यसको लागि आम सरी। अनि यता गीत एडिट गर्नु है, मेरो फोनबाट सबै भएको थियो कामहरू, त्यही कारणले गर्दा एडिट गर्नु चाहिँ एडिट गर्ने बेला टाइम बढी खायो, भिडियो खिचाउन भने त कुरै मात्रै भयो। सो टाइम भइसकेको थियो यता किङडम पुग्नुलाई, त्यस कारण हतार हतार जाँदैछु। गाह्रो छ गाइज। ल नजिकै छ फेरि किङडम चाहिँ नजिकै छ। ओके, अब किङडमको डान्स क्लास सकाउँछु म, अनि त्यसपछि फेरि जाने बेला तपाईँहरूसँग म भेटिहाल्छु है। Let's go. So guys, अहिले चाहिँ हाम्रो एरिस बाबुको है स्कुल सकाएर अनि सरको डान्स क्लास सकाएर होइन, के गरेको, के डान्स गर्नु हो। हाम्रो चाहिँ यहाँ किङडम स्कुलको डान्स क्लासहरू सब सकाएर क्लास सकाएर निस्किन लागिरहेको छु। मैले चाहिँ बाइक यता भित्र राखेको छु नि त, यता भित्र राख्ने बानी गरेको छु। अब यहाँबाट बाइक लिएर जानुपर्ने हुन्छ। एरिसलाई पनि यहीँबाट पिकअप गर्ने हो अनि लिएर जानुपर्छ है। एरिस हुन्छ आएकै यहीँबाट टक्क चढाएर तिमीलाई पनि यहीँबाट टुफान गर्नुपर्छ। ल तिमीले भ्लग बनाउन सकिन्छ यसरी यसरी? औ ल बोल त, गोप्रो चाहिँ नजार। ल भन।
अनि
अनि बोल्दा गर, बोल्दा गर।
के हो?
जे चाहिँ सब बोल न, राम्रोसँग, अलि राम्रोसँग न।
अनि कहाँ कहाँ अनि
आजको दिन कस्तो भन, राम्रोसँग न अलिकति।
ल।
होइन माथि भयो क्या, तल चाहिँ तल छ। अलिकति यस्तो गर नि त, तिमीलाई सहिलो हुन्छ ल, यस्तो सधैँ। ल ल ल भन, बोल बोल बोल। होइन अफ भएको छैन, अफ हुँदैन। ल भन, बोल, बोल्दै गर न, बोल्दै गर न, के के भन्ने हो। तिमी पनि भ्लग गर्ने होइन, बोल न, बोल।
अनि अनि
आज कतिको रमाइलो भयो त्यो पनि भन। डान्स क्लासमा त्यहाँ हेरेर भन न। अनि
के हो?
यहाँ त तिमीले दायाँ बायाँ हल्लाइरहेछ, नहल्लाउनु नि त्यसरी, राम्रोसँग मिलाउनु न।
ल।
अब हामी यहाँबाट निस्किलाको भन, हामी कहाँ जान लागेको त्यो पनि भन। ल अब हामी चाहिँ यहाँबाट निस्केको, बाबुले के के गर्यो गर्यो है, थोरै मात्रै कटिङ गरिराखेको छु। अब हजुरहरूले चाहिँ म सिधै घर गएर भेटौँ ल है। एरिसलाई पनि एरिस यहाँबाट सिधै जाउँ, एरिस समात्यो भने फेरि छुट्टै दामी भ्लग बन्छ फेरि होइन। अहिले चाहिँ यहाँबाट घर गएर भेट्छु, यहाँबाट जाउँ न है यसको। सो गाइस, अहिले चाहिँ हामी आइपुगेको छ घरतिर है। आज चाहिँ घाम डेन्जर लागेको छ भने एरिस डेन्जर घाम लागेर हो कि होइन, माथि डढिसक्यो भने बिहान लगाएको सनस्क्रिन त केही उ लागेन। ओइ गर्ल्स हो, को कसो ब्याग बोकेर आउनु भएको तपाईँहरूले? हँ
एक।
ए कति धेरै किताबहरू त तपाईँहरूको त। ए ल गाइस,
11वटा किताब छ।
11वटा। आमामा, कति क्लासको? 5 क्लासमा 11वटा किताब। आमामा, तपाईँले त डेन्जर बोक्नु रहेछ।
10वटा हुन्छ तर डायरी सिधै 11।
डायरी शुद्ध गरे 11वटा। बाबा नसकिने भयो बोर्डिङ स्कुलतिर त। अब डायरी शुद्ध गरेर 11वटा बुक भन्ने त not a joke हो नि यार। आमामा, झन् झनै सानो मान्छेले भारी बोकाएको जस्तो फिल भइदियो त। ल गाइस, अब घर आइपुग्यो। अब टक्क लगाएर घरको कामहरू सकाउनुमा त्यही भिडियो एडिटिङ यताउति हो, त्यो सकाएर तपाईँहरूसँग म भेटिहाल्छु। आज डान्स क्लास जाउँ ल भनेको, डान्स क्लासमा जाने त भनेको काम हेरौँ, काम सकिन्छ सकिँदैन। काम सक्यो भने डान्स क्लास जान्छु, काम सकेन भने त गाह्रो छ, गाह्रो छ है। के वाचिङ गाइज, अहिले एकछिनपछि भेट्छु तपाईँहरूलाई है। सो गाइज, अहिले चाहिँ फाइनली सबै कामहरू सकाएर निस्केको छु। भिडियो एडिटिङदेखि लिएर पोस्टिङ है, अनि 4K processing हुँदैछ, त्यही कारणले गर्दा पोस्ट गरेको छैन। पोस्ट चाहिँ अलिकति टाइम लाग्ने भयो। अहिले केटाहरूसँग यसो भेटघाट गरेर आऊँ, फोन गरेको गरेछु रोबोटले, आमामा 5-6 कल गरेछु। त्यही कारणले गर्दा केटाहरूले चाहिँ भेटेर आऊँ, अनि त्यसपछि आएपछि भिडियो पोस्ट गर्छु भनेर सोच गरिरहेको छु। सो यहाँबाट तुफान चल्दिउँ, अब हजुरलाई चाहिँ सिधै म मोटो भ्लगिङमा भेटौँला है। के पछि guys, let's go. Okay guys, अहिले चाहिँ जाँदैछु गोदावरी। यहाँ पानी परेर रहेछ र अघि न पानी परेर त्यस कारणले नराम्रो देखाएको रहेछ। होस्, बवाल छ नजारा। अनि सिमसिम पानी परिरहेको रहेछ नि त। अनि मैले हेलमेट यता राखेको छु, अनि गोदावरीतिर त त्यस साह्रो चेकिङ हुँदैन क्या, त्यस कारणले अहिले लो भएर चलाउँदैछु म। ल पानी कस्तो पानी परिरहेको क्या, आइ यस नजारा हेर्न सक्नुहुन्छ, नयाँ आएको चिल छ। ल मैले चाहिँ हेलमेट चलाइकन अहिले कुदाइरहेको छु है। ओ पानी परिदिएर, ओहो रेनकोट ल्याउनु पर्ने रहेछ, रेनकोट ल्याएन यार, छ्या खत्तम मैले। सेट, तर त्यो भिज्नेवाला पानी चाहिँ होइन, नर्मलवाला पानी परिरहेको छ, यसले भिजिँदैन। यसले भिज्यो भने त फेरि गाह्रो हुन्छ फेरि मलाई। ए नाइस वान, अब यता हेर्नुहुन्छ। ओए पानी पऱ्यो डेन्जर। के गोप्रो भिज्छ होला यार अब। त्यही कारणले अब सिधै गोदावरी माथि माथि नै गएर भेटौँला है। लेसको पानी पऱ्यो यार, अति पऱ्यो, यसले गोप्रो भिजाउँछ, गाह्रो छ, भएन। ल सो गाइस, अहिले चाहिँ हामी जेन कर्नरमा आइपुगेर चिया नास्ता खाएर निस्किन लागिरहेको छु। अघि चाहिँ पानी परेर त्यहाँबाट भिडियो लिन पाएन क्या, पानी अति डेन्जर परेको थियो। म ठ्याक्कै आइपुग्नु, पानी डेन्जर परेको थियो, अनि मेरो कपडा चाहिँ भिजिरहेको छ। अनि ए निस्केको किन तिमी भरे यहाँ आउँछ आउँदैनौ?
ल दाइ, यहाँ होइन, अब हात्तीबनमा घर जानु।
हात्तीबन जानु लाग्यो? ए ल म पनि सँगै निस्किनु। ल ल ए जाउँ, तिमीलाई म पुऱ्याइदिन्छु।
आउन, भेट
ल गाइस, अब हजुरलाई चाहिँ म घर गएर भेट्नु भन्दै आज भिडियो चाहिँ यहीँ अफ गर्छु। हजुरलाई के कस्तो लाग्यो प्लिज प्लिज कमेन्ट गर्नु होला। And thank you so much सुरुदेखि अन्तिम समय हेरिदिनु भएकोमा। यसो साथ सपोर्ट फुल फुल दिनु होला। आजलाई भिडियो चाहिँ यतिकै अफ, भोलि फेरि दामी भिडियो भेट्छु भन्दै आजलाई चाहिँ बाबा टेक केयर, आफ्नो केयर गर्नु होला।